तर म आएँ यहाँ आएर थाहा पाएँ कि राजकुमार सिलवाल चाहिँ हाम्रो रक्तिम रेग्मी, प्रकाशजी, मै जस्तो व्यक्तिहरूले यो सञ्चालन गर्नुभयो भएको रहेछ। यहाँ आएर थाहा भयो, अत्यन्तै खुसी लाग्यो। मैले सोचेको थिएँ कालिका भन्ने बित्तिकै ठुलो चाहिँ नेपालमा चाहिँ कालिका कन्स्ट्रक्सन छ, कालिका एफएम भएको ठुलो लगानीमा सञ्चालन भएको त्यस्तो व्यक्तिले पो सञ्चालन गर्नुभएको हो कि भन्ने मेरो मनमा थियो। तर यहाँ आए पछाडि त म जस्तै व्यक्तिको झङ्कार झझल्किएको रहेछ। त्यसो भएको कारणले यहाँ 10 वर्ष जो सङ्घर्ष गर्नुभयो, जो चाहिँ एउटा चाहिँ अभियान सञ्चालन गर्नुभयो, यसका निम्ति तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको अझै प्रगतिको शुभकामना दिन चाहन्छु। तपाईँहरू एउटा चाहिँ समाजको एउटा प्रतिबिम्बित पात्रको रूपमा स्थापित हुनुभएको छ। यसका निम्ति हाम्रो पार्टीको तर्फबाट धेरै शुभकामना दिन चाहन्छु। राजेन्द्र सरले भन्नुभयो कलमको महत्त्व र शक्ति कति हुन्छ भन्ने कुरा चाहिँ दुनियाँले बुझेकै छ। त्यही कलमलाई हामीले बोकेर अगाडि बढिरहेका छौँ। त्यही कलम पार्टीको तर्फबाट पनि फेरि पनि शुभकामना दिन चाहन्छु। र साथै म जोड्न चाहन्छु, आजको पत्रकारिता कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ। हामी समाजको आँखा हो। समाजको आँखाले एउटा व्यक्तिको प्रभावमा परेर, एउटा पुँजीको प्रभावमा परेर समाजमा चाहिँ घटेका घटनालाई यथार्थ र तथ्यपरक ढङ्गले बाहिर निकाल्नु पर्ने, तर काहीँ न काहीँ यता कता काहीँ कतै रूपमा चाहिँ हामी अल्मलिएका छौँ र कतिको प्रभावमा परेर त्यसरी सत्य तथ्यलाई बाहिर ल्याइरहेका छैनौँ कि भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र साँच्चीकै समाजको ऐना बन्नका निम्ति, साँच्चीकै यहाँ समाजको चाहिँ एउटा चाहिँ आँखा बन्नका निम्ति कालिका खबरलाई हार्दिक शुभकामना दिन चाहन्छु। र म जोड्न चाहन्छु, आज नेपालमा 62-63 को त्यो जनक्रान्ति पछाडि नेपालमा हामीले भने जस्तो आजको राज्य प्रणाली स्थापित भइरहेको छ। यसमा सरकारहरू परिवर्तन हुन्छन्, यो संसदको कुरा हो। तर पनि आजको सरकारसँग म चाहिँ एउटा प्रश्न तपाईँहरूलाई साँची राखेर भन्न चाहन्छु। जब 2062-63 साल पछाडि दुईटा घटनामा सञ्चार जगत र राज्यको कार्यकारी चाहिँ द्वन्द्वको बिचमा देखिन्छ। जतिखेर संसद विघटन भयो, त्यो संसद संविधानको विरुद्धमा त्यो चाहिँ विघटन भयो, त्यतिखेर कलमले एउटा चाहिँ सञ्चार जगतले महत्त्वपूर्ण भूमिका खेल्यो, त्यो विघटन गर्ने कुरा ठिक थिएन भनेर लेख्यो। त्यस्तै गरी आज मैले एउटा कुरा देखिरहेको छु। आज शक्तिको आडमा आज चाहिँ सुरक्षाको प्रमुख मन्त्रालय सम्हालेको मान्छे र सञ्चार क्षेत्र बिचमा पनि द्वन्द्व भइरहेको छ। हिजो कुनै पनि कुर्सीमा नबस्ने मान्छेहरू हिजो सञ्चार जगतकै आधारमा नेता भए, तर आज त्यही कुर्सीमा पुगे पछाडि त्यही सञ्चार जगतलाई निमट्ने काम गरिरहेका छन्। त्यो किन भइरहेको छ भन्ने कुरा पनि हामीले गम्भीर ढङ्गले बहस र विमर्श गर्नुपर्ने जरुरी देखिन्छ। त्यसो भएको कारणले म जोड्न चाहन्छु, सञ्चार जगतलाई कसैले प्रहार गर्छ भने, सञ्चार जगतमाथि कसैले निमट्ने काम गर्छ भने हामी जस्ता युवाहरू पनि, हामी जस्ता राजनीतिक झन्डा बोकेका मान्छेहरू पनि तपाईँहरूको साथमा छौँ भन्ने कुरा पनि राख्न चाहन्छु। हिजोदेखि